र विशेष गरी गोदावरी क्षेत्र पौराणिक चाहिँ विभिन्न धर्मग्रन्थमा लेखिएकै क्षेत्र पनि हो, एकदम पवित्र भूमि हो र सुदूरपश्चिमको एउटा पवित्र भूमिको प्रवेशद्वार पनि हो। त्यसो भएको हुनाले यसको सुदूरपश्चिम प्रदेशको विकासको लागि र यहाँको धार्मिक सहिष्णुताको लागि पनि गोदावरी धामको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका रहेको यहाँहरूमाझ मैले प्रकाश पार्नै पर्दैन, यहाँहरू सबै जानकार हुनुहुन्छ। र म केही समय अगाडि सुदूरपश्चिम प्रदेशमा सामाजिक विकास मन्त्रालयको सचिवको हैसियतले करिब 15 महिना जति यहाँ काम पनि गरेका थिएँ र त्यो हिसाबले पनि यहाँको भूगोल र यहाँको समाजको बनोटको बारेमा पनि अलिकति त्यतिखेर जान्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ। र त्यो समयमा 5-7 वर्ष अगाडि र अहिले 5-7 वर्ष पछाडि आउँदाखेरि यहाँ थुप्रै परिवर्तनहरू भएको मैले देखेँ। पक्कै पनि यो समितिले धेरै मेहनत पनि गर्यो होला, त्यसको लागि समितिका सदस्यज्यूहरू जुन अध्यक्षज्यू लगायत सबैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। यो 12 दिने जुन मेला यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ, पक्कै पनि यसले समग्रमा देशमा शान्ति कायम गर्नको लागि धेरै ठुलो भूमिका निभाओस् र यसको सुरक्षा पनि यतातिर रहिरहोस्। र सँगसँगै अहिले समाजमा विभिन्न किसिमका समस्याहरू बढ्दै पनि गइरहेका छन्। हामी सबैलाई थाहा छ, कैलाली जिल्ला भारतसँग जोडिएको छ, खुला सिमाना छ र यहाँ अहिले हामीले बाहिरबाट हेर्दा समाज राम्रो देखिए तापनि भित्रभित्र समाज चाहिँ एकदमै मक्किसकिएको छ। प्रत्येक परिवारभित्र समस्या छन्। त्यसो भएको हुनाले अहिले यहाँको समस्या एउटा जल्दो बल्दो रूपमा रहेको समस्या भनेको लागु औषधको समस्या हो। त्यो समस्यालाई समाधान गर्नको लागि पनि यस्ता धार्मिक कार्यक्रमहरूले पनि मलाई लाग्छ महत्त्वपूर्ण भूमिका खेल्छ। जुन जुन हामी विभिन्न धार्मिक समुदायमा रहेर एउटा धर्मको पनि प्रचार गरिरहेका छौँ, सँगसँगै कसरी स्वस्थ बन्ने, त्यो शारीरिक रूपमा पनि स्वस्थ बन्ने, मानसिक रूपमा पनि स्वस्थ बन्ने र अध्यात्मको जुन अभ्यास गरिरहेका छौँ त्यो अध्यात्मको अभ्यास गरिरहने, ध्यान योग साधनाको अभ्यास गरिरहने यो जमात यो चाहिँ जुन भेलामा उपस्थित रहिरहनु भएको छ, म यहाँहरू सबैलाई एउटा अनुरोध गर्न के चाहन्छु, त्यस्ता जुन चाहिँ हामी मैले भर्खरै भने विभिन्न समस्यामा परेकाहरूलाई हामीले यो माध्यममा जोड्न सक्यौँ भने पक्कै पनि त्यसले समाजको रूपान्तरणको लागि र समाजको उन्नतिको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। र मैले दोस्रो पाटो यहाँ राख्न खोजिरहेको पाटो चाहिँ मैले अघि पनि भने, यो एउटा सुदूरपश्चिम प्रदेशको आर्थिक विकासको हिसाबले, यहाँको धार्मिक विकासको हिसाबले अहिले पनि एकजना हाम्रो पूर्ववक्ता मित्रले भन्नुभयो, यहाँ नजिकै छिमेकी राष्ट्र छ जहाँ बहुल चाहिँ हिन्दूहरू बस्नुहुन्छ, थुप्रै करिब करिब 15-20 करोड नजिकै छिमेकी सिमानासँग जोडिएका मान्छेहरू बस्नुहुन्छ। उहाँहरूलाई पनि हामीले यहाँ टार्गेट गऱ्यौँ भने यो गोदावरीको विकास मात्र होइन, गोदावरी नगरपालिकाको विकास मात्र होइन, यो सुदूरपश्चिम प्रदेशकै एउटा विकासको लागि कोसै ढुङ्गा साबित हुन सक्छ। त्यसको लागि नगरपालिकाले एउटा योजनाबद्ध ढङ्गले एउटा काम गरोस् र जिल्लाको हिसाबले हामीले अहिले त म जिल्लाको प्रमुख जिल्ला अधिकारी छु, मेरो भूमिका भनेको बजेट दिने भन्दा पनि सबैसँग समन्वय गरिदिने काम हो, शान्ति सुरक्षा कायम गर्ने काम हो, अमन चयन कायम गर्ने काम हो र सँगसँगै यहाँका मागलाई सङ्घीय सरकारका विभिन्न निकायहरूमा पुर्याइदिने काम पनि प्रमुख जिल्ला अधिकारीको हो। त्यो भूमिकामा म रहेको हुनाले मैले गर्नुपर्ने प्रयासमा कुनै पनि कमी चाहिँ रहने छैन। मैले मेरो बुद्धिले भ्याएसम्म, मेरो बलले भ्याएसम्म र मैले त्यो मेरो प्रयास सधैँ रहिरहने पनि छ। र सँगसँगै अहिले प्रमुख जिल्ला अधिकारी भइरहँदाखेरि म यहाँभन्दा अगाडि विभिन्न मन्त्रालयको चाहिँ को नेतृत्वमा पनि रहेँ, कुनै विभागको नेतृत्वमा पनि रहेँ। आगामी दिनमा रहँदाखेरि यो क्षेत्रले पक्कै पनि म सम्झिने पनि छु। र अर्को मैले तेस्रो विषय राख्न खोजेको भनेको यो एकदम पवित्र क्षेत्र छ र एकदम जोखिम ठाउँमा पनि छ, नजिकै नदी छ, चुरेकबाट बग्ने नदी भएको हुनाले यहाँ चाहिँ यो हामी जति पनि विकास निर्माणका काम गर्दै जान्छौँ, यसलाई अगाडि बढाउँदैछौँ, सँगसँगै यो त्यति चुनौतीको एउटा वातावरण हिसाबले पनि अर्को चाहिँ नदीजन्य चुनौतीको कारणले पनि यहाँ समस्या सिर्जना हुन सक्छ। त्यसो भएको हुनाले त्यो विषयलाई पनि मध्यनजर गर्दै बृहत एउटा गुरु योजना बनाएर यसको विकास र प्रवर्धन गरिनुपर्छ जस्तो मलाई लाग्छ। र यो अहिले मलाई लाग्छ यो म के आउनुभन्दा अगाडि यो खोलाभन्दा पारिपट्टिको धाममा पनि पुगेका थिएँ, यो वारिपट्टिको धाम पनि रहेछ र यो पुरानो धाम चाहिँ उतापट्टिको भन्ने पनि सुने, यो अहिले रिसेन्टली यतापट्टि डेभलप गरिएको भन्ने पनि सुनिँदै आएको छ। यस्तो डिभिजन नहोस्, खोला वारी र खोला पारी चाहिँ नहोस्, यो धाम एउटै हो, वारी र पारी एउटै हो, यसलाई दुवै ढङ्गले चाहिँ सँगसँगै विकास गरेर जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो डिभिजन भएन, खोलाले छुट्टिँदा बित्तिकै त्यो पारीको धाम हुने, खोलाले छुट्टिँदा बित्तिकै यो वारीको धाम पनि होइन जस्तो लाग्छ मलाई। र यसको हामी आगामी दिनमा यसलाई अगाडि साँच्चीकै ढङ्गले अगाडि बढाउने हो भने यो दुइटै ढङ्गले अगाडि जानुपर्छ, तब मात्र गोदावरीको चाहिँ विकासमा त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। र तेस्रो बाटो यो 12 दिनमा चाहिँ जुन हामीले विभिन्न किसिमका धार्मिक कार्यक्रमहरू सञ्चालन गरिरहन्छौँ, भक्तजनहरू आउनुहुन्छ, विदेशबाट आउनुहुन्छ, स्वदेशबाट आउनुहुन्छ, उहाँहरूको सुरक्षाको पाटो पनि हामीले हेर्छौँ, सुरक्षाकर्मी हामीले परिचालन गर्छौँ र सँगसँगै यहाँ आउने जुन धार्मिक पर्यटकहरू हुनुहुन्छ, यहाँ आगन्तुक हुनुहुन्छ, श्रद्धालुहरू हुनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, उहाँहरूको लागि खानेपानी बस्ने सुविधाको व्यवस्थापनमा चाहिँ विशेष गरी व्यवस्थापकले अलि राम्रो भूमिका खेलोस्। त्यसो भयो भने, अलि राम्रो व्यवस्थापन भयो भने अर्को वर्ष आउने पर्यटकको सङ्ख्या बढ्छ, व्यवस्थापन राम्रो हुन सकेन भने अर्को वर्ष आउने पर्यटकको सङ्ख्या घट्छ। त्यसो भएको हुनाले हामीले त्यो व्यवस्थापनमा एउटा कहीँ कतै पनि कमजोरी नहुने ढङ्गले काम गरौँ। र यसमा मलाई लाग्छ गोदावरी नगरपालिकाको मेयर साहब नै यहाँ उपस्थित हुनुहुन्छ, उहाँ यसको संरक्षक पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो व्यवस्थापनमा कुनै पनि कमी रहने छैन भन्ने उहाँले पक्कै पनि प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, गरी पनि रहनु भएको छ। र जिल्लाको अन्य हिसाबले सुरक्षाको हिसाबले हामीले व्यवस्थापन गरि नै रहन्छौँ र 12 दिने मेला को सफलताको शुभकामना पनि दिन चाहन्छु। र मेरो एउटा कार्यक्रम पनि अन्य भएको हुनाले मैले तपाईँहरूलाई बिचैमा जान।